मधेसी मोर्चा सहितको संघीय गठबन्धनद्वारा स्थानीय तह निर्वाचन बिथोल्ने उद्देश्यसहित आन्दोलनका कार्यक्रम सार्वजनिक। आगामी निर्वाचनमा सबै दल सहभागी हुने वातावरण बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। मिति केही सारेर भए पनि एकै चरणमा चुनाव गर्नुपर्ने कंग्रेस नेता पौडेलको भनाई। राष्ट्रपतिको भारत भ्रमणको तालिका मन्त्री परिषदबाट स्वीकृत। भारत जाने र आउने दिन सार्वजनिक बिदा दिने निर्णय। निर्वाचन आयोगले 75वटै जिल्लामा आज मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्यो। जिल्लाका गाउँपालिका र नगरपालिकामा वैशाख 12 गते कार्यालय खोलिने। टर्कीमा राष्ट्रपतिको अधिकार तथा शक्ति निर्धारणका लागि भएको ऐतिहासिक जनमत संग्रहमा मतदान जारी। र रूपन्देही च्यालेन्जर्स र Biratnagar Kings Dhangadhi Premier League क्रिकेटको क्वालिफायर चरणमा अत्तरिया बाहिरिँदा काठमाडौँ गोल्डेन्सले बनायो प्लेअफमा स्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म तारा। समाचार अब विस्तारमा।
मधेसी मोर्चा सहितको संघीय गठबन्धनले निर्वाचन बिथोल्ने उद्देश्यसहित आन्दोलनका कार्यक्रम आज सार्वजनिक गरेको छ। मधेसी मोर्चा र गठबन्धनले पत्रकार सम्मेलन गरी वैशाख 5 गतेदेखि 27 गतेसम्म जिल्ला सदरमुकाम लगायतका प्रमुख स्थानहरूमा मसाल जुलुस गर्ने र वैशाख 27 गतेदेखि आम हडताल र अनिश्चितकालीन नेपाल बन्द सहितका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका हुन्। यस्तै जनकपुर, उदयपुर, वीरगञ्ज, बाँके, विराटनगर, भैरहवा, पाल्पा, नेपालगञ्ज, धनगढी, बिर्तामोड लगायतका 13वटा मुख्य सहरहरूमा वैशाख 9 गतेदेखि 12 गतेसम्म आमसभा गर्ने, 13 गते गाउँ, सहर र मतदान केन्द्रमा लाठी जुलुस प्रदर्शन गर्ने, 14 गते जिल्ला सदरमुकाम लगायतका प्रमुख स्थानहरूमा मसाल जुलुस प्रदर्शन गर्ने गठबन्धनले जनाएको छ। आफूहरूसँग भएको औपचारिक सहमति विपरीत सरकारले संविधान संशोधनको नयाँ विधेयक ल्याएको भन्दै गठबन्धनले असन्तुष्टि जनाउँदै आएको छ। सरकारले मोर्चाकै माग सम्बोधन गर्न भन्दै पुरानो संशोधन विधेयक फिर्ता लिएर संसदमा दर्ता गरेको नयाँ प्रस्तावले समेत सहमति विपरीत भएको भन्दै गठबन्धनले आन्दोलनमा जान बाध्य भएको जनाएको छ। गठबन्धनको हिजो बसेको बैठकले वैशाख 5 देखि 31 गतेसम्म निर्वाचन प्रभावित हुने गरी प्रदर्शन, घेराउ र आम हडतालका कार्यक्रम गर्ने निर्णय गरेको थियो। सरकारले मधेस केन्द्रित दललाई निर्वाचनमा आउन आग्रह गर्दै संवादबाट अघि बढ्ने बताएको छ। गठबन्धनले भने संविधान संशोधन नभई निर्वाचनमा नजाने स्पष्ट पारेको छ।
आगामी निर्वाचनमा सबै दल सहभागी हुने वातावरण बनाउन संसदको राज्य व्यवस्था समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले आगामी निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन र सबै दल सहभागी हुने वातावरण बनाउन गृह मन्त्रालयलाई निर्देशन दिएको हो। मधेसी मोर्चामा आबद्ध सहित असन्तुष्ट दल पनि निर्वाचनमा सहभागी हुने वातावरण बनाउनु पर्ने सुझाव सदस्यहरूले दिएपछि समितिले गृहलाई सो निर्देशन दिएको हो। यस्तै स्थानीय तह निर्वाचनलाई लक्षित गरी तय भएको निर्वाचन आचार संहिता कार्यान्वयनलाई कडाई गर्न समितिले निर्वाचन आयोगलाई निर्देशन दिएको छ। चुनावको मिति नजिकिँदै जाँदा स्थानीय तहमा आचार संहिता विपरीतको गतिविधि बढेको तर आयोगले कारवाही नगरेको भन्दै सांसदहरूले गुनासो गरेका थिए। आगामी निर्वाचनको अनुगमन राज्य व्यवस्था समितिले गर्ने निर्णय गर्दै बैठकले त्यसका लागि आवश्यक व्यवस्था मिलाउन समेत निर्वाचन आयोगलाई निर्देशन दिएको छ। समितिले तराईका जिल्लामा आगलागीमा परेर घरबारविहीन परिवारको स्थलगत अवलोकन गरी तत्काल राहत र सहयोग उपलब्ध गराउन पनि सरकारलाई निर्देशन दिएको छ। समितिले आज गृहमन्त्री, गृह सचिव, प्रमुख निर्वाचन आयुक्त, प्रहरी महानिरीक्षक र सशस्त्र प्रहरी महानिरीक्षकलाई बोलाएर आगामी स्थानीय तहको निर्वाचन र सुरक्षाका विषयमा छलफल गरेको हो।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले स्थानीय तहको निर्वाचनको मिति सारेर भए पनि मधेस केन्द्रित दललाई सहमतिमा ल्याउनु पर्ने बताउनु भएको छ। प्रेस युनियन बागलुङले आज गरेको पत्रकार सम्मेलनमा नेता पौडेलले मिति सारेर भए पनि मधेस केन्द्रित दललाई निर्वाचनमा समावेश गर्न आवश्यक भएको बताउनुभयो। नेता पौडेलले भन्नुभयो, उनीहरू सहमतिमा आउँछन् भने तोकिएको निर्वाचन मितिलाई बरु 5 दिनपछि सार्दा फरक पर्दैन। नेता पौडेलले मुलुकमा झनै अस्थिरता सृजना हुने भएकाले दुई चरणमा चुनाव गर्न नहुने बताउनुभयो। निर्वाचन मार्फत जनताहरू स्थानीय विकासमा सहभागी र अग्रसर हुने अपेक्षा गरेको उहाँले उल्लेख गर्नुभयो। मधेस केन्द्रित दलहरूको भावनालाई सम्बोधन गर्न संविधान संशोधन प्रस्ताव अघि बढाइएकाले उनीहरू विचलित हुन नहुने र सहमतिबाटै अघि बढ्नुपर्नेमा नेता पौडेलको जोड थियो।
सरकारले राष्ट्रपति विद्यादेवी भण्डारी भारत भ्रमणमा जाने र आउने दिन सार्वजनिक बिदा दिने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति भण्डारीको राजकीय भ्रमण तालिका स्वीकृत गर्दै जाने र फर्कने दुवै दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। राष्ट्रपति भण्डारी भोलि भारतको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। राष्ट्र प्रमुख कुनै पनि मुलुकको राजकीय भ्रमणमा जाने दिन सार्वजनिक बिदा दिने चलन रहेकाले त्यसलाई निरन्तरता दिइएको कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय शंकर नायकले जानकारी दिनुभयो। भारत बसाइका क्रममा राष्ट्रपति भण्डारीले समकक्षी प्रणब मुखर्जी, उपराष्ट्रपति हमिद अन्सारी, प्रधानमन्त्री नरेन्द्र मोदी लगायतसँग शिष्टाचार भेट गर्नुहुनेछ। यस्तै राष्ट्रपति भण्डारी भारतमा हुने विभिन्न स्वागत समारोहमा सहभागी हुनुका साथै गुजरात र उडिसा राज्यको पनि भ्रमण गर्ने कार्यक्रम छ। 5 दिने राजकीय भ्रमण पूरा गरी राष्ट्रपति भण्डारी आगामी शुक्रबार स्वदेश फर्कनुहुनेछ।
निर्वाचन आयोगले 75वटै जिल्लामा आज मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालका अनुसार न्यायाधीशको नेतृत्वमा निर्वाचन कार्यालय स्थापना गरिएको हो। जिल्लाका गाउँपालिका र नगरपालिकामा भने आगामी वैशाख 12 गतेबाट कार्यालय खोलिने उहाँले जानकारी दिनुभयो। जिल्लाको मुख्य निर्वाचन अधिकृतको कार्यालयको नेतृत्व न्यायाधीशले गर्नेछन् भने गाउँपालिका र नगरपालिकामा न्याय प्रशासन सेवाका उपसचिवलाई जिम्मेवारी तोकिनेछ। आयोगले 75वटा जिल्लाका न्यायाधीशलाई मुख्य र 669 जना न्याय प्रशासन सेवाका उपसचिवलाई निर्वाचन अधिकृत तोकिसकेको छ। चैत 25 गतेबाट उनीहरूलाई निर्वाचन प्रयोजनका लागि नियुक्त दिएको आयोगले जनाएको छ। मतगणना सहित निर्वाचनका सम्पूर्ण कार्यक्रम नसकिएसम्म उनीहरू बहाल रहनेछन्। मुख्य निर्वाचन अधिकृतले निर्वाचन सम्बन्धी कामको समन्वय, सुपरिवेक्षण र आवश्यक निर्देशन दिन सक्ने आयोगले जनाएको छ। मुख्य निर्वाचन अधिकृतलाई सदरमुकाममा रहेको स्थानीय तहको निर्वाचन अधिकृतको जिम्मेवारी पनि तोकिएको छ।
नुवाकोटमा राजनीतिक दलहरूले स्थानीय संघीय संरचना अनुसार चुनावी एजेन्डासहित गाउँ तथा नगर क्षेत्रका केन्द्रमा चुनावी गतिविधि तीव्र पारेका छन्। नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा लगायतले भेला, चियापान, शुभकामना आदान प्रदान भनेर विभिन्न कार्यक्रमसहित मत माग्न थालेका छन्। थप विवरणसहित नुवाकोट सहकर्मी कृष्ण थापा।
पार्टीहरू गाउँमा वर्चस्व जमाउन सक्ने उम्मेद्वारको खोजीमा छन्। जिल्लाका 2 नगरपालिका तथा 10 गाउँपालिकामा प्रमुख, उपप्रमुख, वडाध्यक्ष तथा सदस्य उम्मेद्वारका आकांक्षी बढी देखिएका छन्। ती आकांक्षीहरूमा दलका शीर्षस्थ नेतादेखि युवा जमातकै चर्चा बढी छ भने शिक्षकहरू राजीनामा दिएर उम्मेद्वारको होडबाजीमा देखिएका छन्। ती शिक्षकहरू नगरभन्दा बढी गाउँपालिकाका उम्मेद्वार बन्ने दाउमा छन्। गाउँपालिकाका कतिपय इकाइमा उम्मेद्वार सर्वसम्मत रूपमा तयार भइसके पनि बाहिर नल्याएर रजिस्टर बोकेर हिँडिरहेको एक काङ्ग्रेस नेताले बताए। छिटै नामावली सिफारिस भएर आउने काङ्ग्रेस जिल्ला सचिव सुरेन्द्र अधिकारीले बताए। काङ्ग्रेस कार्यकर्ता घर दैलो र वडाका भेलामा कार्यक्रममा गरिरहेको उनले बताए। एमाले चुनावी अभियान तीव्र दिँदै उम्मेद्वार छनौट प्रक्रियालाई पनि तीव्रता दिएको छ। एमाले पार्टी अध्यक्ष नारायण प्रसाद खतिवड़ाले उम्मेद्वार छनौटको सिफारिस छिट्टै आउने बताए। अहिले गाउँ र वडा भेलामा एमाले घर दैलो गरिरहेको छ। माओवादी केन्द्रका जिल्ला संयोजक हिरानाथ खतिवड़ाले उपप्रमुखमा शिवपुरी गाउँपालिकामा छाया लामा र बेलकोटगढी नगरपालिकामा कविता ढुङ्गानाको सिफारिस टुङ्गो लगाइसकेको बताए, तर प्रमुखमा भने सिफारिस भइ नसकेको उनले बताए। नुवाकोटमा 10 गाउँपालिका र 2 नगर छन्। 2064 सालको जनगणना अनुसार 2,77,471 छ। मतदाता संख्या 1,89,590 रहेको छ। 2 नगर बेलकोटगढी र विदुरमा 26वटा वडा छन्। मतदान स्थल 128वटा छन् भने मतदान केन्द्र 249वटा छन्।
स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्न पाल्पाका विभिन्न राजनैतिक दलहरूका नेताहरू तल्ला कमिटिका बैठक र भेलासम्म पुग्ने गरेका छन्। राजनैतिक दलहरूले उम्मेद्वार छनौटको सिफारिस गर्न तल्ला कमिटीलाई जिम्मेवारी दिएकाले नेताहरू गाउँ र ओडा टोलका बैठकसम्म पुगेका हुन्। दलहरूले उम्मेद्वारको मापदण्ड बनाए पनि राजनैतिक योगदान गरेको र जनताबीच स्थापित नेता रोज्ने क्रम प्राय सबै पार्टीमा चलेको छ। थप विवरणसहित पाल्पा सहकर्मी माधव अर्याल।
नेपाली कांग्रेसका जिल्ला उपसभापति देवराज ढकालले वैशाख 5 गतेसम्म जिल्ला कमिटिमा नाम पठाउन गाउँ र नगर समितिलाई निर्देशन दिएको बताउनुभयो। कतिपय वडामा सर्वसम्मत उम्मेद्वार छनौट भए पनि सार्वजनिक नगरिएको बताउनुभयो। कांग्रेसले आधिकारिक पत्र आएपछि नाम सार्वजनिक गर्ने जनाएको हो। नेकपा एमालेका जिल्ला अध्यक्ष नारायण आचार्यले वडा कमिटिबाट सर्वसम्मत र प्रस्तावित वडाध्यक्षको सिफारिस प्राप्त भइरहेको जानकारी दिनुभयो। एमालेको अहिलेसम्म 81 मध्ये 40 वडाबाट सर्वसम्मत नाम आइसकेको छ। दुई तीनजना आकांक्षी भएका वडाको सिफारिस जिल्ला कमिटिमा आउनेछ। गाउँपालिका र नगरपालिकाको भने प्रदेश कमिटिले निर्णय गर्नेछ। वैशाख 7 गतेसम्म सबै सिफारिसको काम सकिने उहाँले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले मंगलबारसम्म वडाध्यक्षको सिफारिस गर्ने समय दिएको छ। आन्तरिक छलफल भइरहेकाले नाम सार्वजनिक नगरिएको जिल्ला संयोजक गिरबहादुर थापाले बताउनुभयो। राष्ट्रिय जनमोर्चाले भने सबै गाउँ र नगरको उम्मेद्वार तोकिसकेको छ। केन्द्रमा 3 जनाको नाम पठाइसकिएको जिल्ला अध्यक्ष विशाल दर्लामीले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले सोमबारसम्म नगर र गाउँ साथै वडाको उम्मेद्वार चयन गरिसक्ने जनाएको छ। अध्यक्ष डुलबहादुर कुँवरले जिल्ला कमिटिको बैठकले निर्णय गर्ने भएकाले अहिले नाम सार्वजनिक नगर्ने बताउनुभयो। राष्ट्रिय जनमुक्ति पार्टी, नेकपा माले र अखण्ड नेपाल पार्टी पनि वैशाख 7 गतेसम्म उम्मेद्वारको टुङ्गो लगाउने बताएका छन्। जिल्ला निर्वाचन कार्यालयले पनि मतदाता शिक्षाको काम अघि बढाएको छ भने मुख्य निर्वाचन अधिकृतको कार्यालय समेत स्थापना भइसकेको छ। 20 वर्षपछि हुन लागेको निर्वाचन मार्फत प्रतिनिधि चुन्न पाउने भएकाले स्थानीय पनि उत्साहित देखिएका छन्। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
नजिकिँदै गएको स्थानीय तहको निर्वाचनको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मुलुकभरका सरकारी अस्पतालमा निशुल्क मृगौला प्रत्यारोपण सेवा आजबाट सुरु भएको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरले आज दुईजनाको निशुल्क मृगौला प्रत्यारोपण गरी सो सेवा सुरु गरेको हो। पहिलो दिन आज पोखराका 30 वर्षीय दीपक गुरुङ र नाङ्लेभारेका 26 वर्षीय लक्ष्मी ढकालको निशुल्क मृगौला प्रत्यारोपण गरेको केन्द्रका कार्यकारी निर्देशक पुकार चन्द्र श्रेष्ठले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्री गगन थापाले नयाँ वर्षदेखि सरकारी अस्पतालमा मृगौला प्रत्यारोपण निशुल्क गर्ने घोषणा यसअघि नै गर्नुभएको थियो। मृगौला फेल भएका बिरामीले निशुल्क प्रत्यारोपणका लागि अस्पतालको समितिमा निवेदन दिनुपर्नेछ। मोटोपनाले गर्दा हाल नेपालीमा मृगौला फेल हुने जोखिम 7 गुणासम्म बढेको डाक्टर श्रेष्ठले बताउनुभयो। मृगौला प्रत्यारोपण निशुल्क भएपछि आर्थिक स्थिति कमजोर भएकाहरूलाई सहज हुने अपेक्षा गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले पश्चिम नेपालका प्रमुख सहरबाट आफ्नो चुनावी कार्यक्रम सुरु गरेको छ। अञ्चल स्तरीय निर्वाचन केन्द्रित कार्यक्रम अन्तर्गत राप्रपाले आज कैलालीको टिकापुरमा आमसभा गरेको छ। टिकापुरमा भएको चुनावी सभालाई सम्बोधन गर्दै उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले मधेस केन्द्रित दललाई स्थानीय तह निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभयो। मन्त्री थापाले मधेसी समुदायलाई अधिकार दिने कुरामा कोही पनि नकारात्मक नरहेको भन्दै मोर्चालाई चुनावमा आउन आग्रह गर्नुभयो। जनताको अधिकार सुनिश्चित गर्ने अवसर निर्वाचन भएकाले यसमा सबै दल सहभागी हुनुपर्ने उहाँको भनाइ थियो। राप्रपाले भोलि महेन्द्रनगर वैशाख 4 गते, दाङको तुलसीपुर वैशाख 6 गते चितवन, 7 गते मकवानपुरको हेटौडा र 9 गते झापाको दमकमा चुनावी सभा गर्ने तयारी गरेको छ।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले निर्वाचनका क्रममा सतर्क भएर जिम्मेवारी निर्वाह गर्न सुरक्षा निकायका अधिकारीलाई निर्देशन दिनुभएको छ। कैलालीको धनगढीमा सुरु भएको क्षेत्रीय सुरक्षा गोष्ठीमा गृहमन्त्री निधिले तोकिएको समयमा स्थानीय निर्वाचन सम्पन्न हुने भएकाले सुरक्षाको उचित व्यवस्थापन गर्न निर्देशन दिनुभयो। निर्वाचनमा सहभागी राजनीतिक दल, उम्मेद्वार, मतदाता र निर्वाचन सम्पन्न गराउने कर्मचारीलाई सबैलाई सुरक्षा अनुभूति हुने गरी सुरक्षाको व्यवस्था मिलाउनु पर्ने बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी बिहिबारसम्म प्रदेश, जिल्ला र स्थानीय तहमा निर्वाचन प्रचार समिति गठन गरिसक्ने निर्णय गरेको छ। धुम्बाराहीस्थित पार्टी कार्यालयमा बसेको स्थानीय तह निर्वाचन केन्द्रीय समन्वय तथा अनुगमन समितिको बैठकले तोकिएको जिम्मेवार व्यक्ति संयोजक रहने गरी प्रचार समिति गठन गर्ने निर्णय गरेको हो। सञ्चारकर्मी, बुद्धिजीवी र अनुभवी व्यक्तिलाई समावेश गरी प्रचार समिति बनाउन बैठकले सबै मातहतका कमिटीलाई निर्देशन दिएको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। यस्तै बैठकले स्थानीय तहको निर्वाचन सम्बन्धी कानुन तथा प्राविधिक विषयका सबै तहमा प्रशिक्षण दिन मातहतका कमिटीलाई निर्देशन पनि दिएको छ। एमाले स्थानीय तहको निर्वाचनलाई लक्षित गरी महासचिव ईश्वर पोखरेलको संयोजकत्वमा स्थानीय तह निर्वाचन समन्वय समिति समेत बनाएको थियो।
मधेसी मोर्चा आबद्ध दलका शीर्ष नेताहरूले स्थानीय तहको निर्वाचन अघि संविधान संशोधन हुनुपर्ने बताएका छन्। नेपाल सद्भावना पार्टीको 28औं स्थापना दिवस तथा गजेन्द्र जयन्तीका अवसरमा राजधानीमा आज आयोजित कार्यक्रममा उनीहरूले संविधान संशोधन गरी मधेसी दललाई समेत निर्वाचनमा सहभागी हुने वातावरण बनाउन सरकारलाई आग्रह गरे। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले आफूहरूसँग भएको सहमति विपरीत सरकारले नयाँ संशोधन विधेयक ल्याएको आरोप लगाउनुभयो। यस्तै तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीले मधेसको पहिचानलाई जोगाइराख्न मधेसी पार्टीहरूबीच एकीकरणको आवश्यकता औल्याउनुभयो। सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झाले आफ्ना माग पूरा नभए आन्दोलन जारी राख्ने चेतावनी दिनुभयो। यस्तै मधेस केन्द्रित दलहरूले आज तराईका विभिन्न जिल्लाका निर्वाचन कार्यालय घेराउ गरेका छन्। स्थानीय तहको निर्वाचनको विरोध स्वरूप मधेस केन्द्रित दलहरूले तराईका सिराहा, सप्तरी, मोरङ, नवलपरासी लगायतका जिल्ला निर्वाचन कार्यालयमा घेराउ गर्दै नाराबाजी गरेको हाम्रा सहकर्मीहरूले जनाएका छन्।
कार्यस्थलमा दुर्व्यवहार गरेको आरोपमा दैलेखका प्रहरी प्रमुख डीएसपी विरुद्ध विभागमा उजुरी दिएकी एक महिला प्रहरीले तनाव भोग्नु परेको छ। नौमुले इलाका प्रहरी कार्यालय दरबन्दी भएर जिल्ला प्रहरी कार्यालय दैलेखमा कार्यरत रेखा कुँवरले डीएसपी केदार रजौरे विरुद्ध दुर्व्यवहारको आरोप लगाउँदै फेरि अञ्चल प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। अञ्चल प्रहरी कार्यालयबाट छानबिनका लागि पुगेको टोलीले पूर्वग्रही भएर उल्टै हपारेको उनले गुनासो गरिन्। म्यादी प्रहरी भर्ना छनौट स्थानमा डीएसपी रजौरेले बिना गल्ती हातपात गरेको उनको आरोप छ। विभागले पीडितलाई न्याय दिनुको साटो उल्टै तनाव दिएको भन्दै महिला प्रहरी सेवा सेलका जवानले असन्तुष्टि जनाएका छन्। अञ्चल प्रहरी प्रमुख महेश विक्रम शाहले भने उजुरीमाथि छानबिन भइरहेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। विकास सहायता परिचालनमा यो वर्ष 5.22% वृद्धि भएको छ। अर्थ मन्त्रालयले आज सार्वजनिक गरेको विकास सहायता प्रतिवेदनमा सहायता परिचालन वृद्धि भई 1 अर्ब 5 करोड 40 लाख अमेरिकी डलर पुगेको उल्लेख छ। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले सहायता मध्ये 50% अनुदान, 35% ऋण र 15% प्राविधिक रहेको बताउनुभयो। कुल वैदेशिक सहायता मध्ये 63% राष्ट्रिय बजेट र प्रणाली मार्फत परिचालन भएको छ। 4 अर्ब 10 करोड रकमको सम्झौता गरेको विदेशी संस्थाहरूले 72-73 को अन्त्यसम्ममा पुनर्निर्माणका लागि 2 अर्ब 71 करोड अमेरिकी डलर उपलब्ध गराएका छन्। मन्त्रालयले वैदेशिक सहायता परिचालनको प्रतिवेदन विगत 6 वर्षदेखि वार्षिक रूपमा प्रस्तुत गर्दै आएको छ।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक आज ठूलो अङ्कले घटेको छ। नेप्से 45.52 अङ्कले घटेर 1651.61 अङ्कमा पुगेको हो। सबै समूहका उपसूचकमा गिरावट आएपछि समग्र नेप्से प्रभावित भएको हो। आज सबैभन्दा बढी बीमा समूहको कारोबार 322.84 अङ्कले घटेको छ। आजको 135 कम्पनीका 7,916 कारोबारबाट 1 अर्ब 21 करोड 15 लाख 48 हजार 40 रुपैयाँ बराबरका 16,87,096 कित्ता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीमा राष्ट्रपतिको अधिकार तथा शक्ति निर्धारण गर्न ऐतिहासिक जनमत संग्रहमा मतदान भइरहेको छ। संवैधानिक परिवर्तनको प्रस्ताव अनुरूप आज जारी जनमत संग्रहले टर्कीको शासन पद्धतिमै ठूलो परिवर्तन ल्याउने आकलन गरिएको छ। जनमत संग्रहबाट प्रस्ताव अनुमोदन भए राष्ट्रपति एर्दोआन आगामी सन् 2029 सम्म सत्तामा रहन पाउनेछन्। राष्ट्रपतिले संसदीय व्यवस्थालाई प्रतिस्थापना गरी कार्यकारी राष्ट्रपति प्रणालीमा लैजाने बताउँदै आएका छन्। यद्यपि विपक्षीले राष्ट्रपतिको पक्षमा नतिजा आए निरङ्कुशता निम्त्याउने भन्दै चिन्ता व्यक्त गरेका छन्। एर्दोगानले सन् 2014मा राष्ट्रपति पद सम्हालेका थिए। गत जुलाईमा सत्ता हत्याउन गरिएको प्रयास विफल भएपछि लागू भएको संकटकालमा आज अहिले जनमत संग्रह भइरहेको हो। मतदानका लागि तोकिएका 1,37,000 मतदान केन्द्रमा झण्डै 5 करोड 55 लाख मतदाता मतदानका लागि सहभागी भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मत परिणाम आजै रातिसम्ममा आउने बताइएको छ। यसैबीच टर्कीको दक्षिण पूर्वी क्षेत्रमा रहेको एउटा मतदान केन्द्रमा गोलाबारी भएको बीबीसीले उल्लेख गरेको छ। सो क्रममा 2 जनाको मृत्यु भएको छ।
सिरियामा सर्वसाधारणलाई उद्धार गरी सुरक्षित स्थानतर्फ लैजाने गरेको बसमा भएको बम आक्रमणमा परी मृत्यु हुनेको संख्या 112 पुगेको छ। चारवटा विद्रोही नियन्त्रित क्षेत्रबाट सर्वसाधारणलाई सुरक्षित स्थानमा लैजाने क्रममा चलिरहँदा आक्रमण भएको हो। आक्रमणपछि सो सर्वसाधारणको उद्धार कार्य जारी राखिएको बीबीसीले जनाएको छ। इरान कतारको सक्रियतामा फोआ, केफ्राया, मडाया र जाबादानीबाट सर्वसाधारणलाई सुरक्षित स्थानतर्फ लैजाने सहमति विद्रोही र सरकारी पक्षबीच भएको हो।
सो चरणमा कुल 20,000 मानिस बाहिर निकालिएको बताइएको छ। गत महिनामा सो क्षेत्रमा 64,000 मानिस खाना, पानी र औषधिको अभावमा रहेको राष्ट्रसङ्घले जनाएको छ।
अब खेल प्रसङ्ग। रूपन्देही च्यालेन्जर्स र Biratnagar Kings Sagarmatha Dhangadhi premier league DPL क्रिकेटको क्वालिफायर चरणमा प्रवेश गरेका छन्। त्यस्तै काठमाडौँ गोल्डेन्स पनि प्रतियोगिताको प्लेअफमा छनौट भएको छ। सीवाईसी अत्तरिया प्रतियोगिताबाट बाहिरिँदा कञ्चनपुर आइकोनिक र धनगढी टिम चौराहा मध्ये एउटा टिमले प्लेअफमा स्थान पक्का गर्ने भएका छन्। भोलि हुने एकमात्र खेलमा शीर्ष स्थानको रूपन्देही च्यालेन्जर्ससँग धनगढी पराजित भए कञ्चनपुरले प्लेअफमा स्थान पक्का गर्नेछ। रूपन्देहीलाई भारी अन्तरले पराजित गरे धनगढी प्लेअफमा छनौट हुनेछ। धनगढीको सेती अञ्चल प्रहरीको मैदानमा आज सम्पन्न दोस्रो खेलमा सीवाईसी अत्तरियालाई 6 विकेटले पराजित गर्दै कञ्चनपुरले प्लेअफको सम्भावना जीवितै राखेको हो। टस जितेर कञ्चनपुरले फिल्डिङ रोजेपछि ब्याटिङका लागि ओर्लिएको अत्तरिया 85 रनमा अल आउट हुन पुग्यो। उसका प्रदीप ऐरीले सर्वाधिक 19 रन जोडे। ज्ञानेन्द्र कुँवर 15 रनमा अभिजित रहे। कञ्चनपुरका सुनिल धमला र अविनाश कर्णले समान 3 विकेट लिए। 86 रनको झिनो लक्ष्य कञ्चनपुरले 10 ओभरमा 4 विकेटको क्षतिमा भेटायो। सुनिल धमलाले 28, सागर पुन र हासिम अन्सारीले समान 22 रन जोडेपछि कञ्चनपुरले सहज जित दर्ता गर्यो। क्याप्टेन विनोद भण्डारी 16 रनमा अभिजित रहे। अत्तरियाका विनोद लामाले 2 विकेट लिए। यसअघि आजै भएको पहिलो खेलमा विराटनगर किङ्सलाई 61 रनले हराउँदै रूपन्देही 8 अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। टस जितेर ब्याटिङ थालेको रूपन्देहीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 132 रन जोड्यो। अन्तिम थापाले सर्वाधिक 45 रनको योगदान गरेको खेलमा कृष्ण कार्कीले 22 रन जोडे। विराटनगरका सुशील कणेल र दिपेन्द्र सिंह एरीले समान 2 विकेट लिए। 133 रनको लक्ष्य पछ्याएको विराटनगर 18.1 ओभरमा 71 रनमा अल आउट भएपछि रूपन्देहीले 61 रनको जित दर्ता गरेको हो। रूपन्देहीका सहबाब आलमले 4 तथा दिपेश श्रेष्ठ र कृष्ण कार्कीले 3-3 विकेट लिए। ब्याटिङतर्फ विराटनगरका शरद भेसवाकरले मात्रै दोहोरो अङ्कको स्कोर गरे। उनी 34 रनमा आउट भए। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। मधेसी मोर्चा सहितको संघीय गठबन्धनद्वारा स्थानीय तह निर्वाचन बिथोल्ने उद्देश्यसहित आन्दोलनका कार्यक्रम सार्वजनिक। आगामी निर्वाचनमा सबै दल सहभागी हुने वातावरण बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। राष्ट्रपतिको भारत भ्रमणको तालिका मन्त्री परिषदबाट स्वीकृत। भारत जाने र आउने दिन सार्वजनिक बिदा दिने निर्णय। निर्वाचन आयोगले 75वटै जिल्लामा आज मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्यो। जिल्लाका गाउँपालिका र नगरपालिकामा वैशाख 12 गते कार्यालय खोलिने। टर्कीमा राष्ट्रपतिको अधिकार तथा शक्ति निर्धारणका लागि भएको ऐतिहासिक जनमत संग्रहमा मतदान जारी। र रूपन्देही च्यालेन्जर्स र Biratnagar Kings Dhangadhi premier league क्रिकेटको क्वालिफायर चरणमा अतरिया बाहिरिँदा काठमाडौँ गोल्डेन्सले बनायो प्लेअफमा स्थान। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।